विधिवत रूपमा वृक्षारोपण गरेर यो कार्यक्रमलाई
ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरि। चन्द्रागिरि नगरपालिका कार्य समितिको कार्यालय बलम्बु काठमाडौँ। कदर पत्र। श्री चन्द्रागिरि नगरपालिका 14 नम्बर वडा कार्यालय नयाँ नैकाप, काठमाडौँ, बागमती प्रदेश, नेपाल। चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 को नैकाप काठमाडौँले बालमैत्री वातावरण निर्माण तथा बाल अधिकार सुनिश्चितका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 ले निर्देशित गरिएका तह, चरण, न्यूनतम सूचक र मापदण्ड पूरा गरी चन्द्रागिरि नगरपालिकाको पहिलो बालमैत्री स्थानीय शासन वडा घोषणा कार्य सुसम्पन्न भएकोमा सधन्यवाद सहित यो कदर पत्र प्रदान गरिन्छ। यस वडाबाट बालमैत्री वातावरण निर्माणका निम्ति भएको कार्य प्रगति प्रशंसा गर्दै घोषणा पश्चात दिगोपना र निरन्तरताका लागि शुभेच्छा प्रकट गर्दछौँ। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। ब्राइट फ्युचर स्कुलको तर्फबाट भएको कारणले गर्दाखेरि उहाँहरूलाई तयारी अवस्थामा रहिदिनको लागि पनि विशेष अतिथि हाम्रो यसै नगरको लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बालमैत्री वडा घोषणाका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 बमोजिम हामीले यी क्रियाकलापहरू अगाडि बढाएका छौँ। साथै चन्द्रागिरि नगरपालिकाले बालबालिकासँग सम्बन्धित विभिन्न कार्यविधिहरू स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ, जुन यस प्रकार रहेका छन्। बालबालिका सम्बन्धी नीति, बालश्रम निवारण सम्बन्धी चन्द्रागिरि नगरपालिकाको कार्ययोजना, बालको सञ्चालन तथा व्यवस्थापन, बाल अधिकार समिति गठन तथा सञ्चालन कार्यविधि, बाल क्लब तथा सञ्जालको गठन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि, प्रारम्भिक बाल विकास केन्द्र एवं शिशु विकास केन्द्र व्यवस्थापन कार्यविधि, चन्द्रागिरि नगरपालिका विद्यालय बस सञ्चालन कार्यविधि रहेका छन्। चन्द्रागिरि नगरपालिका नगर कार्यपालिकाको मिति 2079 10 महिना 4 गते बसेको बैठकले चन्द्रागिरि नगरपालिकामा बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने निर्णय गर्यो। सर्वप्रथम चन्द्रागिरि नगरपालिकामा घरधुरी सर्वेक्षण गरी बालबालिकाहरूको वस्तुगत विवरण 2080 प्रकाशन गरियो। मिति 2080 1 महिना 17 गते कार्यपालिकाको निर्णयबाट चन्द्रागिरि नगरपालिका वार्ड नम्बर 14लाई बालमैत्री स्थानीय शासन कार्यान्वयनका लागि छनौट गरियो। तत्पश्चात यस वडामा बालमैत्री सम्बन्धी विभिन्न संस्थाका संरचनाहरू गठन तथा पुनर्गठन गरियो, जसमा वडा स्तरीय बाल अधिकार समिति, बालमैत्री स्थानीय शासन वडा समिति, समुदाय स्तरीय बाल क्लब 5वटा, विद्यालय स्तरीय बाल क्लब 3वटा र वडा स्तरीय बाल क्लब सञ्जाल एउटा गठन गरियो। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र बाल विकास सहयोग अनि वडा कार्यालय बीच कार्यगत सम्झौताहरू भए। बालमैत्री स्थानीय शासन कार्यान्वयनका लागि योजना तयार गरियो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 79 बमोजिम सूचकहरू स्थानीयकरण गरियो। वडा नम्बर 14 को मात्र घरधुरी सर्वेक्षण गरी न्यूनतम अङ्क प्राप्त गरेका सूचकहरूमा थप छलफल जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरियो। नगर र वडाका जनप्रतिनिधिहरूलाई अभिमुखी कार्यक्रम सञ्चालन गरियो। बाल अधिकार समिति, बालमैत्री स्थानीय शासन वडा समिति, बाल क्लब सञ्जाल, महिला समूह, आमा समूह, टोल सुधार समिति, नागरिक समाज, राजनीतिक दल, सञ्चारकर्मी, ज्येष्ठ नागरिक लगायत समाजसेवीहरूलाई बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरणका साथै क्षमता विकास तालिम सञ्चालन गरियो। सरकारवालाहरूसँग बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने लिखित प्रतिबद्धता व्यक्त गरियो। शिक्षक, विद्यार्थी, अभिभावकहरूको आचार संहिता तयार गरियो। नगर र वडाका लागि छुट्टा छुट्टै सम्पर्क व्यक्ति तोकियो। बालकोषको स्थापना तथा सञ्चालन गरियो। 14 नम्बर वडा कार्यालयमा बालमैत्री सिकाइ कक्षको स्थापना तथा सञ्चालन गरियो र 14 नम्बर वडामै बालमैत्री पार्कको स्थापना गरी सञ्चालनमा आइरहेको छ। वडा र नगरमा बाल भेला आयोजना गरी बालबालिकाका सवालहरूलाई सम्बोधन गर्ने गरिएको। बालबालिकाका सरोकारका संरचनामा बालबालिकाको सहभागिता सुनिश्चित गरिएको। बालमैत्री स्थानीय शासन बालबालिका स्थिति प्रतिवेदन 2082 लगानी योजना र घोषणा पश्चातको रणनीतिक योजना प्रकाशन भएको छ। बालमैत्री स्थानीय शासन कार्यान्वयनको अवस्थाका विषयमा सामुदायिक र संस्थागत विद्यालय, स्वास्थ्य चौकी, बालमैत्री पार्क, उद्योग, व्यवसाय, कल कारखाना आदि स्थानमा सर्वप्रथम वडा स्तरीय समितिले अनुगमन गरी आवश्यक सल्लाह सुझाव दिएको र तत्पश्चात बालमैत्री स्थानीय शासन नगर समितिबाट पटक पटक अनुगमन गरी सल्लाह सुझाव प्राप्त गरी सोही बमोजिम कार्यान्वयन गरिएको। बालमैत्री स्थानीय शासनका 51वटाको उपलब्धि प्रक्रियागत रूपमा पूर्व तयारी चरण, तयारी चरण, नीति योजना तर्जुमा र कार्यान्वयनको चरण, अनुगमन, मूल्याङ्कन र प्रतिवेदनको चरण पार गरिसकिएको छ। उक्त 51वटा सूचकहरूमध्ये बाल बचाउ अन्तर्गतका 14वटा सूचकहरूमध्ये 10वटा सूचकमा 100% नतिजा प्राप्त भएको छ र 4वटा सूचकमा 95% भन्दा बढी नतिजा प्राप्त भएको छ। यसैगरी बाल संरक्षण अन्तर्गतका 10वटा सूचकहरूमा 100% नतिजा प्राप्त भएको छ। बाल विकास अन्तर्गतका 6वटा सूचकहरूमा पनि 100% नै नतिजा प्राप्त भएको छ। सहभागिता अन्तर्गतका 6वटा सूचकहरूमध्ये 100% नै नतिजा प्राप्त भएको छ। साथै संस्थागत विकास अन्तर्गतका 15वटा सूचकहरूमध्ये 15वटै सूचकमा 100% नतिजा प्राप्त गरेको अवस्था छ। यसरी हेर्दा 51वटा सूचकमध्ये 95% भन्दा बढी सूचक प्राप्त भएको 4वटा सूचक र 47वटा सूचकमा 100% नतिजा हासिल गरेको अवस्था छ। यसरी 5वटा चरण र 51वटा सूचक प्राप्त भएको अवस्थाको अवलोकन मिति 2082 भाद्र 19 गते जिल्ला समन्वय समितिका प्रमुख ज्यूको संयोजकत्वमा अनुगमन गरी बालमैत्री वडा घोषणा गर्नका लागि सहमति प्रदान गरिएको छ र सोही बमोजिम आज हामी यस समारोहमा उपस्थित भइरहेका छौँ। यसरी बालमैत्री अभियानमा आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण सरकारी गैर सरकारी संस्थाहरूलाई धन्यवाद दिँदै मेरो प्रतिवेदन अन्त्य गर्छु। हवस्, धन्यवाद।
विगत लामो समयदेखि निरन्तर रूपमा हामीलाई साथ र सहयोग दिनुहुने सङ्घ संस्था लगायत हाम्रो 14 नम्बर वडाभरिका विद्यालय र सम्पूर्ण महानुभावहरूलाई म सरिले पुनः एकपल्ट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। किनभने विशेष त चन्द्रागिरि नगरपालिकालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी बाल विकास समाज, वर्ल्ड भिजन इन्टरनेसनल, रक्षा नेपालका संस्थाहरूलाई म आजको यस मञ्चबाट सम्झिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले हामीलाई निकै लामो समयदेखि हामीलाई मार्गनिर्देशन गरेर आजको चन्द्रागिरि नगरपालिकाको पहिलो बालमैत्री वडा शासन घोषणा गर्न हामी सफल भएका छौँ। यसको श्रेय सम्पूर्ण नगरपालिका टिम, सहयोगी संस्थाहरूलाई नै म दिन चाहन्छु र यसको श्रेयमा चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 ले साथमा साथ र कदममा कदम चालेर आजको दिनसम्म पुर्याउन सफल भएका छौँ।
यो सफलता भनेको तपाईँ हामी सबैजनाको हो, तर खुसी सँगसँगै हामीमा चुनौती पनि छ। किन भन्दाखेरि यस बालमैत्री वडा शासन घोषणा त हामीले आज कार्यक्रमको घोषणा कार्यक्रम समारोह गऱ्यौँ, तर यसको चुनौती के छ भन्दाखेरि यसलाई दिगोपन हामी कसरी दिन सक्छौँ, यसलाई हामीले ध्यान पुर्याउन अति आवश्यक छ। र यसै गरी घोषणा कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण 14 नम्बर वडा भित्रका सम्पूर्ण सङ्घ संस्थाहरू, विद्यालयहरू, त्यसै गरी बाहिरबाट आउनुभएका सङ्घ संस्थाहरूले जसरी घोषणा कार्यक्रममा साथ र सहयोग गर्नुभएको छ, त्यसै गरी त्यसलाई दिगोपन दिनको लागि पनि निरन्तर सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमबाट बालबालिकाहरूको हक हित, शिक्षा, सुरक्षा र स्वास्थ्यको लागि उहाँहरूलाई मजबुत बनाउने योजनाहरू बुन्नको लागि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको जिम्मेवारी पनि अब हाम्रो काँधमा आइपरेको जस्तो मैले महसुस गरेको छु। यहाँ प्रदेश सभाका माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। कृपया यस बालबालिकाको क्षेत्रमा हाम्रो केन्द्रबाट, प्रदेशबाट र स्थानीय सरकारबाट कसरी सम्बोधन गर्न सकिन्छ, आगामी आउने बजेटद्वारा बालबालिकामा लगानी भयो भने अहिले तुरुन्तै रिजल्ट नआउला, तर भविष्यमा गएर त्यसले सुनमा सुगन्ध थप्ने काम गर्दछ। त्यस कारणले गर्दा बागमती प्रदेशका माननीयज्यूहरूलाई पनि विशेष म आग्रह गर्न चाहन्छु, यस चन्द्रागिरि नगरपालिकालाई सामाजिक विकास समितिद्वारा बालबालिकाको सेक्टरमा विशेष बजेटको परिचालन गर्नको लागि पनि म यहाँ अनुरोध गर्न चाहन्छु।
अतिथिज्यू र विशेष अतिथिज्यूलाई चाहिँ यहाँ मञ्चमा आएर चाहिँ घोषणा पत्र वाचन गरी माथि आउनको लागि, डेस्कमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरू र अन्य वाचन गरी यस घोषणा पत्र अर्जुनज्यूलाई हस्तान्तरणको लागि पनि हार्दिक अनुरोध गर्दछु।
नगरपालिकालाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो यस बालमैत्रीको लागि छुट्टै बजेट छुट्याइदिनु होला। अनि अर्को फेर पनि हाम्रो लाइक यस्तो बालमैत्रीको लागि छुट्टै बजेट छुट्याइदिनु होला र अरू यस्तै कार्यक्रमहरूको लागि हामीलाई प्रेरणा